प्रदेशमा सरकार बनेको डेढ वर्ष पूरा भएको छ। यो अवधिमा प्रदेश सरकारहरूले दुई पटक बजेट सार्वजनिक गरिसकेका छन्, तर प्रदेश सरकारसँग कार्य क्षमताको विकास भइ नसक्दा विकासका योजना छायामा परेका छन्।
आर्थिक वर्ष 2075-76मा कर्णाली प्रदेशको कुल बजेट 28 अर्ब 28 करोड 28 लाख थियो। यस प्रदेशले एक वर्ष काम गर्दा 5 अर्ब 41 करोड 52 लाख मात्र पुँजीगत अर्थात् विकास खर्च गर्न सक्यो, जुन विकास बजेटको 24.71% मात्र हो। कर्णालीको यो अवस्था सातवटै प्रदेशमध्येको दयनीय हो। 35 अर्ब 61 करोड बजेट ल्याएको प्रदेश 3ले विकास खर्च आधा पनि गर्न सकेन। वर्षभरि काम गर्दा उसले जम्मा 47% मात्र खर्च गर्यो। प्रदेश 1, 2, 5, गण्डकी र सुदूरपश्चिमले 50% पुँजीगत खर्च घटाएका छन्, तर सबैको 70% भन्दा मुनि छ। सबैको गरी 2 खर्ब 6 अर्ब 80 करोडको बजेटमध्ये विकास खर्च केन्द्र सरकारको भन्दा पनि नाजुक देखिन्छ। चालु आर्थिक वर्षका लागि सातवटै प्रदेशको कुल बजेट 2 खर्ब 59 अर्ब 60 करोड छ। कार्यक्षमता वृद्धि हुन नसक्दा प्रदेशले ल्याएका विकास योजना पनि छायामा परेका छन्। कर्मचारी अभाव, संविधान अनुसार कानुन निर्माणमा भएको ढिलाइ र तीन तहबीच समन्वय हुन नसक्दा प्रदेशले ल्याएका योजनाले गति लिन नसकेका हुन्।
सङ्घीयताको आश जगाउने भनेको प्रदेशले हो, होइन? त्यसले गर्दाखेरि यो सङ्घीयताप्रति पनि एक किसिमको अब तपाईँ हेर्नुहुन्छ भने अलिक खालको अन्यलतै हो कि यो के हो कसो हो भन्ने खालको पनि छ। त्यसलाई चिर्ने कामहरू प्रदेशले गर्ने हो। त्यसले गर्दाखेरि अलिकति देखिने कामको भिजिबल गर्ने, भिजिबल काम चाहिँ प्रदेशले गर्नुपर्छ। र यो मैले भन्ने पनि गरेको छु, सुरुको 5 वर्ष भनेको आफ्नो इन्स्टिट्युसनहरूलाई चाहिँ अलिक बिल्डअप गर्ने, बलियो बनाउने, संस्थागत संरचना बनाउने समय हो।
केन्द्रले जिम्मा लगाएका 2000 भन्दा बढी विकास योजना प्रदेश सरकारसँग सञ्चालनको क्षमता नहुँदा त्यसै अलपत्र परेका छन् र यसको असर स्थानीय तहदेखि केन्द्रीय सरकारसम्मै परेको छ।
सङ्घीय संरचनाभित्र हामीले के जान्नुपर्ने आवश्यकता छ भने पावर सेयरिङ हो अथवा अधिकारको बाँडफाँड संविधान सम्मत तरिकाले निक्षेपित गरिएको अवस्था छ भने त्यसलाई हामीले पालन गरेर अगाडि जानुपर्ने। तर हामी त्यो पालन गरिरहेको अथवा बुझिरहेका छैनौँ। अधिकार 22वटा अधिकार छ, 15 अधिकार छ, 35 अधिकार छ, यी हामी कुरा 25 अधिकार छ भन्ने कुरामा देखेका छौँ, सुनेका छौँ, पढेका पनि छौँ, तर त्यसको मर्म र धर्मभित्र गौडेर हामीले त्यसभित्र पसेका छैनौँ।
प्रधानमन्त्री अध्यक्ष रहने अन्तर प्रदेश परिषद र अर्थमन्त्री नेतृत्वको अन्तर सरकारी वित्त परिषदले समेत प्रभावकारी भूमिका खेल्न नसक्दा योजना सञ्चालनमा प्रदेशलाई सकस परिरहेको छ। विकासका लागि नै सङ्घीयता लागू गरी शक्तिको बाँडफाँड गरिएको हो। त्यसैले प्रदेश सरकार आफैले आफ्नो क्षमता अभिवृद्धि गर्नुपर्छ र केन्द्रले पनि सहजीकरणको भूमिका खेल्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवाल र विकास जोशीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।